3 वर्ष जति परिश्रम लगाएर कोही विदेशी कसैलाई कन्सल्टेन्ट कोही नलगाएर विशुद्ध हाम्रो आफ्नै चाहिँ म्यान पावरबाट र सबै स्टेक होल्डरबाट कन्सल्टेसन पनि गरेर बनाएको हो। कतिपय के हुन्छ भन्दाखेरि व्यापारको आफ्नो आफ्नो स्वार्थहरू पनि हुन्छ। कुनै ग्रुपलाई सर्टेन क्लजहरू मनपर्छ, कुनै ग्रुपको बिजनेस गर्नेलाई सर्टेन क्लजहरू मन पर्दैन पनि। सबैको गर्नु भएन, राज्यले त फेरि एउटा कम्प्रिहेन्सिभ कानुन ल्याउनु पर्ने भयो। त्यो हिसाबले गर्दाखेरि त्यसरी ऐन आएको छ। अब यो केही कुरा चाहिँ अलिकति क्लियर हुनुपर्ने कस्तो छ भने अब इ कमर्सलाई के अरे यो प्रवर्धन गर्ने विषयहरू समेटिएनन् कि भन्ने, अथवा अलिकति कुनै खालको भनौँ न साना व्यवसायीहरूलाई अलिकति केही डिस्करेज पो गर्छ कि यसको प्रावधानहरूले भन्ने एउटा विषय पनि यहाँ उठिरहेछ अलि जोडदार रूपमा भने। अर्को चाहिँ फेरि कतिपय मान्यजीहरूले अन्यतर देशहरूमा चाहिँ उपभोक्ता संरक्षण ऐनबाटै भएको छ भने हामी कहाँ किन चाहियो भन्ने सम्मको विषयहरू पनि यहाँ आएको छ। त्यसले हेर्दाखेरि पनि मलाई लाग्छ हामी राइट पाथमै छौँ जस्तो लाग्यो मलाई चाहिँ। हामी राइट पाथमै छौँ। हामीले अब यो साना व्यवसायीहरूलाई अघि मान्य मन्त्रीले एकदमै क्लियरली पनि भन्नुभएको छ, किन भन्दाखेरि अब ऐन कानुनको दायरामा आएर व्यापारै गर्ने भइसकेपछि त कानुनको दायरामा त बस्ने होला। भोलि अनि एकाउन्टेबिलिटी चाहिँ कसले लिइदिने त एकछिनलाई। अब कन्ज्युमर टु कन्ज्युमर हामीले गऱ्यौँ भने अहिले पनि मिटर ब्याजी लगायतका कति कुराहरू राज्यको भनौँ न सुपरभिजन बाहेकबाट कारोबार हुँदाखेरि राज्यलाई कत्रो हेडेक भइरहेछ, अब मैले यहाँहरूलाई भन्नै परेन। त्यो कारणले गर्दाखेरि पनि अलिकति नेटमा चाहिँ ल्याउने, बरु हाम्रो प्रोसेसहरू हामीले धेरै चाहिँ डकुमेन्ट्सहरू मागेका छौँ भने हामीले त्यसलाई चाहिँ कट सर्ट गर्न सकिन्छ। हामीले सकेसम्म फिजिकल प्रेसेन्स होइन, किनभने इ कमर्स भनिसकेपछि अब हामी चाहिँ अनलाइन नै रजिस्ट्रेसन गर्ने सिस्टमलाई चाहिँ प्रोत्साहन गर्ने हो। नेपालको जुनसुकै कुनामा भए पनि अनलाइन नै चाहिँ रजिस्ट्रेसन गर्न सक्ने किसिमले गर्ने हो।